नमस्कार साथीहरू, आज म हजुरहरूमाझ एउटा मनोरञ्जन नेपाली यौन कथा लिएर आएकी छु। सुनेर साथ दिनुहोला र सुन्नुभन्दा पहिला एयरफोनको इस्तेमाल गरी सुन्नुहोला है त। मेरो पहिलो मनले चाहेको मान्छे थियो, म उसलाई धेरै माया गर्छु। उसको र मेरो पहिलो प्रेम सम्बन्ध थियो। फोनमा कुरा भए पनि नजिकबाट पहिलो चोटि भेट्ने प्लानिङ थियो। उसले मलाई तिम्रो दाइ भाइले थाहा पाउँछन्, हामी कहाँ भेट्ने भनेर फोन गरेको थियो। मैले भने बजार आउनु तिमी, म नि आउँछु भनेर। म आमा बुबालाई टाउको दुखेको छ भनेर हस्पिटल जान्छु भनेर बजार गए। ऊ पनि आएको, भेट भयो, फोनमा कुरा भएन, नजिकै एकदमै लाज लागिरहेको थियो। उसले भने हिँड्नु, या त मान्छे धेरै छन्, हामी एकछिन बसेर कुरा गरौँ। मैले भने हुन्छ। एउटा होटलमा लग्यो। त्यहाँ लगेर करिब 10 मिनेटसम्म एक आपसमा निकै मिठा मिठा कुरा गरे। त्यसपछि रुमको ढोका बन्द गर्यो। मैले भने किन गर्नुहुन्छ र मलाई छिटो जानुपर्छ। हुन्छ अहिले जाउला के भनेर बाहिर गयो। 5 मिनेटपछि आएर ढोका खोलेर भित्रबाट ढोका लाएर के छ विचार? मैले भने के छ, ठिकै छ। उसले भने तिमीलाई एउटा कुरा भनौ। हुन्छ, के कुरा भन्नु न। तिमीले आजसम्म केही त्यस्तो गरेकी छौ कि? मैले भने छैन केही गरेकी। त्यसो भए आज गर्नु न। छ्या, तिमी त कस्तो मान्छे के, त्यसो नभन न भनेर मेरो कपाल छाम्न थाल्यो। नगर न प्लिज भनिरहेकी थिए। उसले मलाई यदि साँचो माया गर्छ भने केही हुँदैन, के गर्न दिनु भनेर जबरजस्ती गरिरहेको थियो। फेरि मैले हुन्छ किस मात्र गर ल भने। हुन्छ, किस गर्न थाल्यो। मेरो मुखमा मुख हालेर, तिम्रो मुखबाट किन यति मिठो पानी आइरहेको छ? तिम्रो ओठमा त चिनीको खान्छ कि क्या हो भन्दै दाँतले चुनिरहेको थियो। प्लिज बिस्तारै गर्न। त्यसपछि उसले एउटा हात मेरो छातीभित्र हालेर मेरो ब्राउको बटन खोलेर दुधको मुन्टा खेलाउँदै थियो। दुख्छ कि प्लिज नगर। कहाँ मान्थ्यो र मेरो पनि पुतीबाट पानी आएको महसुस गरिरहेकी थिए। उसले मेरो ओठमा मुख लाएर दाँतले मेरो ओठलाई काट्दै दुईटै हातले मेरो दुधको मुन्टा खेलाउँदै थियो। त्यसपछि मलाई प्लिज सबै कपडा खोल। मैले भनिन् मान्छे आउँछन्। उसले भने यो होटलको रुम छ नि, यो मैले बुक गरेको थिएँ, कोही आउँदैन। नाइ नभने मेरी प्यारी काली भनेर मलाई जिस्काइरहेको थियो। धेरै कर गरेपछि मैले सबै कपडा खोलिदिए। मेरो पुरा नाङ्गै शरीर देखेर त्यो त हेरेको हेरै। मैले भने छिटो गर्नु। त्यसपछि फेरि मेरो मुखमा मुख हालेर दुईटै हातले दुधको टुप्पा समाएर खेलाउँदै करिब 3-4 मिनेटपछि मेरी प्यारी काली, म तिम्रो दुध खान्छु है, मलाई पनि निकै मजा आइरहेको थियो। मैले भने हुन्छ खान। उसले मेरो दुईटै दुध हातले समाएर कहिले एउटा दुध चुस्दै थियो त कहिले दोस्रो। कति मिठो काली भनेर दाँतले काटिरहेको थियो। प्लिज दुख्छ के? केही हुँदैन, आज मेरो कालीलाई धेरै मजा आउँछ। म तिमीलाई कति माया गर्छु, तिमी मलाई छोडेर कहिले नजानु है। हुन्छ, तिमी पनि मलाई छोडेर नजानु है। हामी कुरा गरिरहेका थियौँ यसरी नै। त्यसपछि मेरी प्यारी काली अब तल हाल्छु है। मैले भने हुन्छ हाल्नु। मेरो दुईटै खुट्टा यताउता गरिन दुईटी हातले मेरो पुती च्यातेर जिब्रो हालेर चुस्न थाल्यो। काली तिम्रो पिसाब आएको छ, म सबै चुसिदिन्छु है। हुन्छ चुस्न। मलाई निकै मजा आइरहेको थियो। त्यो त पागल जस्तै कहिले मेरो माथिमा चढेर दुध मुखमा हाल्दै थियो त कहिले नाइटो मुनि गएर मेरो पुतीमा जिब्रो हाल्दै। म पनि निकै आगो जस्तै भएकी थिएँ। कतिखेर हाल्छ, छिटो हालिदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। करिब त्यस्तै 10 मिनेटसम्म गरेपछि आफ्नो लाडो निकालेर खन्ठ्याम लाउन थाल्यो। आमा हो कति ठुलो, मैले सोचे त्यस्तै गर्यो भने धेरै मजा आउँछ मलाई। करिब 8 इन्चको थियो। मैले भने प्लिज त्यो नलगाउन, त्यस्तै गर होइन बच्चा जन्मिन्छ के काली। मैले भने बरु जन्मिन दिनु। हुन्छ भनेर मेरो पुतीमा हल्का थुक लाएर तलमाथि घिसार्न थाल्यो। आ मेरी प्यारी काली, कति मजा आयो, तिमीलाई मजा आएको छ काली? अँ आएको छ, छिटो हाल्नु न भित्र। हुन्छ काली भनेर लाडोको टुप्पो मेरो पुतीको छेउमा लाएर धक्का हान्दै थियो। भित्र जानै मानिन किनभने उसको धेरै मोटो पनि थियो। मैले भने अलि ठुलो लाउनु। उसले होइन थुक होइन, म जिब्रो हालेर चुस्छु भनेर चुस्न थाल्यो। करिब 2 मिनेटपछि मेरो पुतीले पानी छोडिसकेको थियो। त्यसपछि कहाँ जाँदैन थियो र एक झट्का हान्दै मेरो पुरा पेटसम्म गयो। मलाई निकै गाह्रो भएको थियो। आइया आइया बिस्तारै गर्न। हुन्छ काली मेरी प्यारी काली भनेर मेरो मुख मुखमा हालेर मेरो ओठलाई दाँतले काट्दै थिए। मलाई निकै मजा आइरहेको थियो र धेरै दुखिरहेको पनि थियो। करिब 10 मिनेटपछि उसको लाडोबाट पानी आउन तयार भएको थियो। अब मेरो पानी आउँदैछ, भित्रै झारौँ कि बाहिर? मैले भने भित्रै झारिदिनु। त्यसपछि उसले बाहिर निकालेर आधा पानी मेरो नाइटोमा निकाल्यो त आधा हातले उठाएर मेरो मुखमा खानु के प्लिज खानु भनेर आफ्नो पानी मेरो मुखमा हाल्यो। कस्तो नुनिलो लागिरहेको थियो। त्यसपछि मैले भने भयो अब म जान्छु, एकछिन म तिम्रो मुखमा हाल्छु, तिमी मेरो लाडो चुस्न प्लिज। मैले भने मुखमा त हाल्दिन म। त्यसपछि जबरजस्ती गरेर मेरो हात समाएर मेरो ओठमा घिसारिरहेको थियो। मैले मुख खोल्नै मानेकी थिएन। त्यसपछि जबरजस्ती गरेपछि मुख खोले मैले। मेरो पछाडिको कपाल समाएर म बसेकी थिएँ। आधा हाल्दा त केही भएको थिएन, त्यो मोरोले त धक्का हानेर पुरै भित्र हाले। मेरो सासमुख बन्द भएको थियो। मेरो आँखाबाट आँसु आएको थियो। मलाई भुमेट आउँदा जस्तो भएको थियो। 2 मिनेटसम्म त्यसले मेरो मुखमा गर्यो। मेरो मुखबाट धेरै चिप्लो पानी आउँदै थियो। मेरो आँखा पनि रातो भएको थियो। मलाई धेरै गाह्रो भएको थियो। त्यसपछि त्यस्तै 3-4 मिनेटसम्म गरेपछि सायद दया लागेको होला। बाहिर निकालेर अब यस्तै चुस्नु ल। मैले हातले समाएर आइसक्रिम जस्तै चुसे। धेरै मजा आएको थियो त्यो दिन। मेरो तल्लो पेट धेरै दुखिरहेको थियो। त्यति 8-9 इन्चको पहिलो पटक हाल्दा कसको दुख्दैन होला र। तर धेरै मजा आएको थियो। 2 दिनसम्म मेरो कम्मर दुखेर हैरान पनि भएकी थिएँ। घरमा आमा बुबा किन त कम्मरमा हात लाएर हिँड्छेस् भन्थे।